एक मान्छेको जीवनमा घटनाहरू घटिरहेका हुन्छन्, तर त्यो भविष्यमा घटित हुने वास्तविकताको रहस्यमय संकेतहरू हो। त्यसलाई हामीले बुझ्न सक्नुपर्छ। कुनै पनि घटनालाई नजरअन्दाज नगर्नुहोस्, किनकि ती घटनाहरूबाट हामीले धेरै ठुलो पाठ सिक्नु छ। भविष्यमा घटित हुने संकेतलाई पहिलाबाट नै बुझ्नु छ। हुन त ब्रह्माण्डमा भूत, भविष्य अनि वर्तमान एकै ठाउँमा छन्, तर कालको प्रभावले गर्दा मात्र हामी अलग अलग समयमा तिनीहरूसँग परिचित हुने गर्छौँ। हुन त घटना पनि हाम्रै जीवनको भाग हो र दुर्घटना पनि हाम्रै जीवनको भाग हो। घटना र दुर्घटनामा के फरक छ भन्दा घटना राम्रो पनि घट्न सक्छ र नराम्रो पनि घट्न सक्छ, तर दुर्घटना भन्नाले सिर्फ नराम्रो घट्न सक्छ, सिर्फ नराम्रो मात्र घट्न सक्छ। कुनै पनि सुन्दर वस्तुको पछि भाग्छौँ हामी अति उत्साहित भएर, त्यो वस्तुलाई शीघ्रभन्दा अति शीघ्र पाउने आशामा, तर त्यो वस्तु नपाउँदा निराशा छाउँछ, उदासीपन छाउँछ। तर हामीले कहिले पनि सोच्दैनौँ कि त्यो वस्तु हाम्रो लागि अनुकूल छैन भनेर। त्यसैले उदासी र निराशाको भावनाहरू मस्तिष्कमा खेल्दै अर्को दिनको प्रतीक्षा गर्छौँ र अर्को दिन नयाँ नयाँ विकल्पको अवसरहरू लिएर घटनाहरू देखा पर्छन्। तर ती घटनामा पनि सफल हुनु सकेनौँ भने हामीले बुझ्नुपर्छ यो हाम्रो अनुकूल छैन भनेर, र हामी अर्को विकल्पतिर लाग्नुपर्छ। सायद के थाहा अर्को विकल्प नै पो हाम्रो सफलताको मार्ग हुन्छ कि आउने उज्जवल भविष्यको सुरुवात ती विकल्पबाट नै पो हुन्छ कि। यस्ता घटनाहरूलाई हामीले अग्रिम बुझ्ने प्रयास गर्नुपर्छ, नत्रदेखि अनेक विकल्प पाइस सबै खोलामा बगाइस भनेको जस्तै पारा हुन्छ। धन्यवाद।